भनेको मान्छे मर्ने, जो अब मैदानमा पऱ्यो नि, कि त गोरु मर्ने कि त मान्छे मर्ने हुन्थ्यो अरे।
अचम्मको यो पहिला चाहिँ हल गोरु र हली डुबेर मरेका अरे।
हेलो सम्पूर्ण नमस्कार। म चाहिँ आज यस्तो ठाउँमा आएको छु। यो चाहिँ खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुर स्थित हौचुर बेसी भन्ने खेतमा। अचम्मको यो यहाँ चाहिँ जसले ढिलो धान रोपिसक्छ उसलाई चाहिँ मैजारो लाग्ने, उसलाई चाहिँ दशा लाग्ने भन्ने चलन एउटा प्रचलन छ। यसमा चाहिँ धान रोप्दाखेरि यो असारमा एकदम हतार हतार हुन्छ, सबैको हतार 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 हुन्छ। जसले ढिलो गोरु खोल्छ नि उसको चाहिँ घरमा दशा हुने, दशा लाग्ने त्यस्तो भन्ने एउटा चलन रहेछ, प्रचलन रहेछ। र यहाँ चाहिँ जहिले छिटो छिटोभन्दा छिटो सबैले एक न एक जसले छिटो गोरु खोल्छ उसलाई चाहिँ राम्रो, जसले गोरु ढिलो खोल्छ उसलाई चाहिँ नराम्रो हुने भन्ने एउटा भनाइ रहेछ। अनि यहाँ चाहिँ सबैले हतार हतार गरेर यो देखिरहेको खेतहरू छ नि, यहाँ पुरै यो खेतमा चाहिँ हतार हतार रातारात रोपेर धान रोपेर सक्दो रहेछन् यहाँ। अनि कोही कोही बाँकी हुनुहुन्छ रहेछ, उहाँहरूलाई अब यो बाँकी हुनेले चाहिँ यसलाई चाहिँ अब दशा लाग्ने भन्ने एउटा उखा चलन रहेछ। यहाँ चाहिँ जसले छिटो छिटो धान रोप्नुपर्ने। ल हेर्नु है त, यहाँ यता चाहिँ यो देखिरहेको हरियर चाहिँ अस्ति नै यहाँ चाहिँ पानी पुग्ने, उहाँले चाहिँ हतार हतार रोपेर पनि यस्तो बनाइसक्नु भएछ। अनि यता पानी नपुग्नेहरूले चाहिँ अहिले भर्खर पानी परेको, हतार हतार सबले एकैछिनमा गोरु त ए भयोभरको आफ्नो आफ्नो गोरु खोलेर आएर पनि ड्याङडुङ रोपेर एकै रातमा, एकै दिन एकै रातमा। अघिल्लो दिन यहाँ पुरा बाँझो खेत थियो, भोलिपल्ट हेर्दा त पुरै धान र सान रोपेर पनि झिल्लीमिल्ली बनाइसकेको रहेछ। यो चाहिँ यो पहिला पहिला यहाँ पानीको मुहान नजिक हुनेहरूले चाहिँ रोपेर पनि हरियो हरियो भइसकेछ। अनि पानी नपुग्नेहरू जतिले चाहिँ भर्खर त्यस्तो रोपेर अचम्मको यहाँको चाहिँ प्रचलन रहेछ क्या, जसले ढिलो गोरु खोल्छ उसलाई त मैजार लाग्ने। त्यही भएर मान्छेको दौडधुप यति हुँदो रहेछ कि यति हुँदो रहेछ। ए अब यहाँनिर हेर्नु त, यहाँदेखि त सबै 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 चाहिँ हिजो रोपेको धान हो। अनि ऊ यहाँ पानी हुनेहरूले चाहिँ त्यहाँ हरियो बनाइसक्नु भएको छ, त्यहाँ एक गारा, यहाँ चाहिँ ढिलै अब एकै रातमा झमझुम रोपेर। अब छिटो रोपौँ पानी हुँदैन, अब ढिलो रोपौँ मैजारो लाग्ने डर। अनि यो खेतमा धान नरोपेसम्म त मान्छेलाई निन्द्रै लाग्दैन अरे, भा मैजारो परिने हो कि भन्ने डरले एकदम रात दिन भन्ने हुन्थ्यो। हेरौँ सबैतिर अब खेतहरू सबै अब हेरौँ। यो चाहिँ फेरि यस्तो दामी बसेको खेत हो कि यस्तो दामी त खोटाङ जिल्लाकै नमुना हो नि यो खेत त। यहाँ न कसै के को डर छ न के को डर छ। खोला ऊ तल छ, खोला तल छ। यो चाहिँ यो फाँड चाहिँ पुरा हौचुर बेसी फाँड भन्छ यसलाई चाहिँ। ए ल हेर्नु त, यता हेर्नु, यो सबै एकै रातमा सकेको खेतहरू। अनि हिजो चाहिँ आएको भए रमाइलो हुन्थेछ। सबले ऊ त्यहाँ त्यस्तो सब रोपाइ सपाइ सकेर आनन्द। यो बेसी भन्ने खेतमा त धान रोपिसकेपछि त आनन्द हुन्छ अरे सबैले। ए घर ठाउँ त आनन्दले रोप्ने हो, यति सक्नु चाहिँ गाह्रो अरे। अनि जोते जोते गोरु यहीँ फुकोमा राखी छोड्यो। यो चाहिँ झार नपलाउने के होला सायद, यो चाहिँ औषधि चाहिँ झार नपलाओस् भनेर रोप्ने लाउने औषधि होला उता लाउँदै हुनुहुँदो रहेछ एकजना दाइले, जाउँ कुरा गरौँ। हतार हतार रोपेको हिजो झरीमा पानी आयो भनेपछि अनि आज चाहिँ विषादी हान्दै हुँदो रहेछ त्यहाँ। दाजु नमस्कार।
नमस्कार भाइ, अनि के छ अनिखेर?
ठिक छ। के हाल
यो विषादी यो धानको लागि
यो के किरा नमर्नेको लागि कि
किरा भन्दा पनि यो झार चाहिँ नपल्नको लागि
झार नपलाउनु लागि यो के नामको विषादी हाल्नु भएको?
यो दुई खालको हुन्छ। यसको विषादीको नाम चाहिँ मैले हेरेको छुइनँ।
यस ए हो, यसले चाहिँ झार पलाउनु दिँदैन।
यो झार पाउँदैन यसले।
ए गोड्नु अल्छी गर्नेहरूलाई ठिक भएछ होइन त? अनि कहिले रोप्नु भएको यो धान?
ठ्याक्क छिपछिप पानी राखेर हाल्नुपर्छ। यो हिजो रोपेको
यो हिजो त थुप्रो गोरु नारेको थियो है यहाँ।
हैट राम्रो
अनि यो तपाईँहरूको त यो गोरु यहाँ ढिलो जोत्यो भने ढिलो सक्यो भने के हुन्छ अरे भन्दै मैजर लाग्छ।
हाम्रो मैजारो पर्छ।
मैजर लाग्दा चाहिँ के हुन्छ?
यो भनेको पहिले पहिले पुर्खाहरूले चाहिँ, पुर्खा हजुरबा हाम्रो पहिले नै पुर्खाहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ भनेको मान्छे मर्ने, जो अब मैदानमा पऱ्यो नि, कि त गोरु मर्ने कि त मान्छे मर्ने हुन्थ्यो अरे।
हजुर हजुर, त्यस्तो दशा लाग्ने
दशा लाग्ने मैले वर्ष दिनसम्म भनेको उसलाई दशा नै लागिरहन्छ अरे।
त्यस्तो। अनि यसपालि चाहिँ मैजर कसैलाई पऱ्यो लाग्यो?
मैजारो त्यहाँ पर रामकुमार श्रेष्ठलाई अब लाग्यो, जोत्दैछन् ऊ।
लाग्यो।
अनि फेरि जुनीमा दमाईले पनि जोत्दैछ होइन, दुईजनामा कोही पर्छन् आज।
हजुर, त्यस्तो है। यहाँदेखि माथि त्यो जुडी बजारसम्मै नै हो यस्तो?
बजारसम्म नै हो
तपाईँले त हिजो हतार हतार सक्नुभयो।
है। हामीले त्यहाँ 3 हल 4 हल गोरु नारी
राम राम है,
18-20 जना थिए यो मेरो यो किताबमा
रोप्ने।
रोप्ने र आली बाउसी गोरु चलाउने।
राम राम राम। त्यो अस्तितिर चाहिँ किन नरोप्नु भएको? ए पानी नभएर हो।
पानी नभएर नि, पानी नभएर पनि फेरि
हिजो पानी पऱ्यो सबले गोरु नारेको।
अरू समस्या के भने अस्ति मेरो हाम्रो चाहिँ के पऱ्यो भने पर भाइ जुनेर मऱ्यो, पर कोपिल श्रेष्ठ भन्ने।
ए अँ सुनेको मैले।
अनि त्यहाँले उसले गर्दाखेरि ऊ मरेपछि अब हाम्रो दाजुभाइ भएपछि अनिखेर बार्नु पऱ्यो।
हजुर अँ
बारेपछि अब उता गोरु रोकियो। त्यहाँ पछि फेरि अब यहाँ सुरु अब फाँडफाँड गर्न थालेपछि उता अस्ति रोपाइँ एक दिन सुरु गरेँ, पानी भएन, 3 गरा रोपेर गएँ म। त्यहाँपछि भोलिपल्ट सम्झिनु खस्नुभयो पर कति हाम्रो रामकाजीको सासू उता रोकियो, भोलिपल्ट रोप्नु थालेको। म त ततिर पारिहालेँ नि
सबै डरसरी है
है। राम्रो 3 हल गोरु नोस्टप चलाए चलाए मैले।
चलाएको चलाएकै। तपाईँलाई त यो धान यो खेतमा धान नरोपिसकेसम्म त एकदम चिन्ता हुन्छ है।
चिन्ता हुन्छ नि,
अनि यहाँदेखि यो रोपिसकेपछि गाउँतिर त अरू ठाउँ त खुसी पर्दैन, यहाँ चाहिँ त्यस्तो
गाउँतिर त पर्दैन, पर्दैन। यहाँ चाहिँ हौदुर बेसी एउटा यो जुगे खोलाको एउटा ठ्याक्क यो मयुरको एउटा रूप छ क्या हौदुर बेसी।
हौचुरमा
त्यो रूपले गर्दाखेरि पहिलेको पुर्खाले भनेको हौदुर हजारौँ हौदुर बेसी भनेर कराएको ठाउँ अरे यो।
हो।
पहिले अब यस्तो घिम्रे भनेको घिम्रेले यो घमण्डे घिम्रे भन्नेले राति राति ऊ मान्छे नखोज्ने, मसान खेलालाई मसानले रोकिन्थ्यो।
ए यहाँ
ए हौदुर बेसीमा मसानले नै आली काट्ने सखरा कुरुप भएपछि पछाडि घिम्रे
ए मसानले रोप्थ्यो धान, उसले चाहिँ त्यो घिमिरेले चाहिँ मसान खेलाउने, मसानले चाहिँ सब काम गरिदिने
सबै। अनि खाजा ठ्याक्क 12 बजी उसलाई रेडी चाहियो मसानलाई।
मसानलाई। फेरि खाजा पनि खान्थेछ,
खाजा पनि खाने, मकै ल्याक्क भुटेर ल्याइदियो, मही ल्याइदियो।
छोडिदिइराख्यो
अनि त्यहीँ आफू त्यहीँ बसेर
त्यस्तो है।
आफू बसेर अब मसान खेलाउने मान्छे अब उसलाई के टेन्सन पऱ्यो होइन।
केही टेन्सन भएन।
अनिखेर मङ्न बस्ने अरे। अनिखेर पछि पछि के भएछ भने यहाँ यो कटारादेखि माथि एउटा खिर्राको रुख थियो, त्यहाँ चाहिँ उसको छोरी भाइको छोरी चाहिँ हाम्रो ठुलोबाले कसरी चाहिँ अब मसान खेलाएर यत्रो खेती गर्नुहुन्छ, दुई घरको खेती चलेको छ, आज पो विचार गर्नु पऱ्यो भनेर चाहिँ ऊ बसिन्छन् अरे त्यहाँ ठ्याक्क खिर्राको रुखको टुप्पामा पसेर बस्दाखेरि। अनिखेर पछाडि मसानले अब सबै अब यता पनि सबै घिम्रेको हुँदो जग्गाहरू। अनिखेर लु अब काम पनि सिद्धियो, ल अब यो यसलाई अब यो खाजालाई त हामीलाई अब यसो चटनी चाहियो भनेछ। अब के खान्छ यो चटनी, अब केही ल्याएको छैन भनेर एउटा चटनी छ बाचा मारौँ भनेछ अरे उसले मसानले।
मसानले
भनेपछि लु खाऊ भनेर भन्दैछ। उसको पहिला फ्याट्ट भुइँमा झारेर खाइहालेछ।
त्यो केटीलाई खाइदियो,
उसले खुन खायो, मासु त खाएन, खुन खायो, झारेर खाइदियो।
मासु त खाएन, ऊ खिरो कुरोको बस्नेलाई झारेर खाइदियो।
अनि त्यहाँबाट अनि उसले त्यो चलाउनु छोड्यो।
ए छोरा, हजुरको शुभ नाम चाहिँ, घर चाहिँ?
मेरो बिरुवा श्रेष्ठ हो, मेरो यहीँ आउँथ्यो।
हजुर। ए अब यति सक्नुभयो, अब त अरू ठाउँ त ढुक्कै, अरू गाउँ त्यो अब अरू खेतमा त ढुक्क।
गाउँतिर पर्दैन दुःखले
अब यति चाहिँ दुःखले रोप्नुभयो, तर हिजो त पानी पऱ्यो ठुलो, तपाईँहरूलाई सुविधा भयो।
है।
बिजोग भनेको यो ज्याम्रे पानीमा त यो खोला पानी त के बिजोग भइहाल्छ नि।
हो ल, धेरै धेरै धन्यवाद दाजुलाई। म यसो हेर्दै जान्छु।
टङ्क।
हुन्छ दाजु, हस् ल लाउनुहोस् है।
ल त बाबु, ल ल ल।
केरा यहीँ छ, उता यति केराको बगान यतातिर पनि छ। अनि हिजो धान सकेर आज गोरु फुकोमा बाँधेर आनन्द। यो चाहिँ बाँकी रहेछ खेतमा चाहिँ। दाजु नमस्कार, खेत रोप्दै हुनुहुन्छ?
हजुर, यो मलाई ऊ मैजाराको चलन छ क्या।
अनि भन्दै सुनेको, त्यही भएर मैले यहाँ भिडियो बनाउँदै आएको के त यो कुरा सुनेर।
हजुर, अनि
तपाईँको शुभ नाम चाहिँ?
मेरो सुब्बा भुजेल। हजुर हजुर
भुजेल। अनि यो त सक्नु पर्थ्यो अरे, अनि मैजारो भनेर के के भन्दै थियो है यहाँ त।
हजुर हजुर, गोरुको काम चाहिँ
चाहिँ सकेर तपाईँहरू हातले गर्दै हुनुहुन्छ अहिले चाहिँ।
हातले अहिले। हजुर
कस्तो अचम्मको ठाउँ रहेछ है यो
हजुर, अचम्मको यो पहिला चाहिँ हल गोरु र हली डुबेर मरेका अरे।
यहाँ।
हजुर, अनि हली र गोरुलाई चाहिँ चौपट्ट बिरामी हुने मर्ने पनि थियो अरे पहिला। अहिले बिरामी चाहिँ हुँदैछन् हुँदैछन्।
ए बिरामी चाहिँ हुँदैछ, लाग्दैछ मैजारो।
हजुर, लाग्दैछ अझै पनि।
तपाईँहरूको चाहिँ हिजो यहाँ मान्छेले नभ्याएर गोरु मात्रै लगाइराख्नु भएको।
हजुर, गोरु चाहिँ लगाइराखेँ, गोरुको काम सक्यो। अब आज रोपारको,
ए आज त सक्नुहुन्छ रहेछ
आज चाहिँ म चाहिँ सक्छु, फेरि अरूको त धेरै छ।
त्यस्तो है।
यो डिल पऱ्यो, यो मासतिर एउटा मेलो उ हेर्नु त सबै नै गर्दैछन्।
ए अनि तपाईँहरूलाई चाहिँ मैजारो अब नलाग्ने भयो नि त। यहाँ मैजारो चाहिँ कसलाई कसलाई लाग्यो त
नलाग्ने। हजुर, मैजारो एउटा चाहिँ पऱ्यो, साथी जोत्दैछ हजुर अहिले।
आज?
ऊ चाहिँ ब्याङ्क गार्ड छ, सेक्युरिटी।
सेक्रेटरी हो?
हजुर, उसले चाहिँ भ्याएन हिजो, अब जोत्दैछ जे हुन्छ भनेर होइन, ऊ चाहिँ जोत्दैछ।
ए हजुर।
अब त्यहाँबाट अलिक छुट पनि हुन्छ होला, अब उसको के के हुन्छ, भएन भने त नहुने रहेछ भन्ने पनि हुन्छ नि।
ए त्यस्तो पनि हुन्छ है।
हजुर
तर पहिला पनि यहाँ काम नसक्दाखेरि मैजारो लागेको अरे त होइन?
हजुर, लागेको लागेको, त्यही भएर तर्सिराखेका मान्छे चाहिँ।
त्यही त लाग्यो भने त तर्सिरहेको सबै मान्छे है।
हजुर,
यो अचम्मको ठाउँ रहेछ है यो चाहिँ।
अचम्म त्यो हल गोरु र हली डुब्नु नै तपाईँको ऊ भयो, डर भयो क्या, डर भयो।
यहाँ डर भयो।
हजुर
त्यो मैजारो दिन चाहिँ नसकेर उनीहरूले गरेको डुब्यो हली र गोरु
हजुर हजुर, होइन त्यो बेलासम्म मैजारो थिएन।
थिएन।
जब त्यो डुबेपछि त्यो जाग्यो क्या हो, जागेपछि अनि अर्को सालबाट हली र गोरु फ्याट्टै नै मऱ्यो अरे एक साल त।
ए त्यहाँ जाग्यो हो है।
त्यहाँबाट उता चाहिँ अनि अहिले चाहिँ बिरामीसम्म हुन्छन्। समय पनि त अर्कै आयो, पहिला त मर्थ्यो नै अरे।
आयो हजुर। हस् हुन्छ, हस् हस् धन्यवाद।
हस् त हजुर।
आन्टी धान रोप्दै हुनुहुन्छ? मैजारो त भेट्नु भएन छ।
भेटिन भन्नु हो। खै के नियम राख्यो पहिलाका घिउरियाले 50,000 मुरी धान फल्दो अरे हन्सु यसमा 50,000।
50 मुरी? ए
50,000 मुरी फल्दो अरे यो टुँडीदेखि उँधो उता त्यहाँदेखि यता 50,000।
50,000 मुरी। राम राम राम
अनि यो दुई खोला छेकेको मा 50,000 मुरी फल्थ्यो अरे। अनि त्यहाँबाट हलीगोरी डुबेर मरेका यो तल कता गहिरोमा अनि नियम राखेका अब मैजारो लाग्नु भएन।
राम। ए अहिले चाहिँ कति जति फल्छ होला नि सबै गर्दाखेरि?
अहिले त खोलो पहिरो लाग्यो, यो उँधोको खेत सबै खोलो पहिरो लागेको हेर्नु त, त्यो भुटिया खेत सबै लगो उता उता के उता पेसाब लगो, उँभो कता कता फर्किए के के भए।
हजुर
अहिले त धेरै फल्दैन होला।
हजुर हजुर हजुर। ए हस् आन्टी।
हुन्छ त बाबु।
फेरि पानी नै रोपाइ त यो अब छिटो सक्नुपर्ने कारणले गर्दाखेरि धानहरू त हेर्नु न हतार हतार रोपेर यस्तो झारै झार झारै नमारी गोरुको काम सकेर मान्छेको बाँकी राखेर यत्रो छ त्यहाँ त सकेकै पनि रहेनछ गोरुको। त्यो भयो भने चाहिँ मैजारो लाग्यो। अब जसले काम चाहिँ ढिलो सक्छ नि उसलाई चाहिँ मैजारो लाग्ने फेरि फेरि यहाँ चाहिँ यस्तो चलन हो यहाँ। दाजु नमस्कार। बहिनी धान रोपाइ हो? अनि मैजारो लागेन भाइ बहिनीहरूलाई चाहिँ दाजुहरूलाई चाहिँ मैजारो लागेन? लागेन। कसलाई लाग्यो बुनु? अङ्कललाई? ए उहाँ बोल्नु हुँदैन र? के कान सुन्नु हुँदैन? के नबोल्नु भएको त? रोप्दै हुनुहुन्छ?
रातभरि चिया गरेर।
आन्टी धान रोप्दै हुनुहुन्छ? के चाम्रो छ कि क्या हो? मैजारो लागेन तपाईँहरूलाई?
जारो न दही जारो हुन्छ उनीहरूको लागि त के गर्नु।
हजुर दाजु नमस्कार। तपाईँ
जोतेर मात्रै छोडेको छ हिजो, पानी हालेर पानी भएर खनेर
अँ रहेछ त त्यतातिर। ए रोप्नु अहिले खन्नु हुने? राम राम। तपाईँहरूको त अनि मैजारो लाग्दो रहेछ नि त उ गरेन भने त होइन, त्यही भएर। ए उहाँहरूको चाहिँ मैजारो लाग्यो अब कि के हुन्छ त्यस्तो है।
अँ अरे के भन्छ।
यहाँको चलन त गाह्रो रहेछ है।
ए बेकारमा यो
तपाईँहरूले हिजो त रोप्नु भएछ धमाधम
रोप्ने रोप्नु त, तर रोप्नु देखेछ जोत्नु चाहिँ जोतियो।
होइन? जोत्नु चाहिँ जोत्नु चाहिँ सक्नुपर्ने अरे नि त होइन।
अँ अरे त्यही त अरे त।
राम राम। तपाईँको घर चाहिँ नाम तपाईँको?
मेरो त युवा कुमारी हो।
युवा कुमारी श्रेष्ठ।
अँ
ए घर चाहिँ हौसुर।
हजुर हो।
ए दिदी मेला आउनु भयो?
हजुर,
ए हिजो सक्नु भएन र?
हामीले त अस्ति सिद्ध्या।
ए तपाईँहरूको चाहिँ अस्ति यो हरियो चाहिँ तपाईँहरूको हो कि कसको?
यो हरियो त्यो माथिको दाइको
ए यहाँ त ढिलो सक्यो भने मैजारो लाग्छ अरे नि त होइन, अनि हतार गर्नुपर्छ अरे होइन।
मैजरा लाग्ने भए त राति राति गोरु
जम्मा है अचम्म। तपाईँहरू चाहिँ के गर्नु आउनुभएको आज? पानी लाउनु?
हामी भट्टस रोप्न, यो झार नपलाउने औषधि हान्न,
ए ए अब सजिलो भएछ होइन औषधि हानेर झार नपलाएपछि। ए यो चाहिँ के हो औषधि हो?
यो हन्टर यो झार पलाउन दिँदैन।
हन्टर भन्ने हो यसले चाहिँ।
हजुर,
अनि तपाईँहरूको काम त के भयो त अब त यो धान झार नपलाउँदा गोड्नु पनि परेन,
पर्छ नि गोड्नु त। यो झार नपलाउनु दबाई लाउँदा पनि पानी लगायो भनेदेखि चाहिँ पलाउँदैन, नभए त पलाउँछ नि।
पानी चाहिँ लगाइरहनु पऱ्यो।
पानी चाहिँ होइरहनु पर्छ।
ए तर पानी त अब प्रशस्त हुन्छ होला,
पानी अब यस्तो बर्सात छैन, बर्सात भयो भने पानी हुन्छ, भएन भने हुँदैन।
तर मूल त फुटेको छैन नि है। ए त्यही त। ल गर्नुहोस् है।
हुन्छ।
आइ बुनु के रोप्नु आएको अरे? भटमास उचाल्नु त एकछिन। कुकुर पनि आएछ धान रोप्नु। साँगुरो बाटो भेट हुन्छ कि आउनु यता पहिला कहाँ हिँड्नु भएको?
भटमास रोप्नलाई।
ए भटमास रोप्नु?
हजुर
ए धान चाहिँ सक्नुभयो हिजो?
हजुर, सिद्धियो धान चाहिँ।
यहाँ त धान रोप्नु गाह्रो रहेछ नि त होइन? राम राम।
हजुर, गाह्रै भन्नु पर्ला, मैजार भन्छ के हो।
त्यही त मैजार लाग्छ अरे, तपाईँहरू त हतार हतार गरेर रोप्नुहुन्छ। आन्टी धान रोप्दै हुनुहुन्छ? एहे दाजु धमाधम। अनि हिजो सक्नु भएन?
यो त मैजार लाग्दैन।
ए चाहिँ लाग्दैन? किन यता चाहिँ लाग्दैन मैजारो?
यो बिदाउता बारी बिदान यो खोल्सा पानीले बिदाएको।
ए त्यस्तो हो? ए त्यसमा चाहिँ लाग्दैन, यहाँ चाहिँ ढुक्कले गरे भयो। ए दुईजना मात्रै हुनुहुँदो रहेछ।
हजुर हजुर
सक्नुभएछ दुई। ए पारी पनि हो?
हो त,
ए रहेछ, आज सक्नु हुँदैन रहेछ।
के सकिन्छ हो।
एकचोटि कुदाउनु त कुद्छ कि गोरु?
कुद्दैन कुद्दैन।
हजुर। यो तपाईँले अहिले चाहिँ गर्ने क्रममा चाहिँ यो मैजारा भन्ने लाग्दैन?
लाग्दैन लाग्दैन।
ए त्यसो हो, त्यही भएर तपाईँ ढुक्कै गर्दै हुनुहुन्छ आज चाहिँ होइन? अरूले त हिजो रातारात गरेछन् नि होइन उँधो त।
गरेँ नि, दादाले गरेँ, मेरो भाइ आज जोत्दैछ।
राम राम राम। ए ए तपाईँको भाइ हो त्यो पर गर्ने, उहाँलाई चाहिँ मैजारो लाग्ने भयो अरे भने सक्नु भएन चाहिँ हिजो घाँटे दुःख।
उसलाई म यहाँ हजुर